सहितको टिमले हामी काम गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूको लागि पनि धेरै कामहरू गरिरहेका छौँ र सूचना र प्रविधि टेक्नोलोजीमा पनि युवाहरूलाई समेट्नको लागि रोजगारीका सिर्जनाका कुराहरू पनि धेरै छन्। र अहिले हामीसित आफ्नै एटिएम, मोबाइल एप्स, ब्याङ्कहरूले जे सुविधा दिएको छ त्यत्तिकै सुविधा हामीले दिइरहेको अवस्था छ। अहिलेको तरलताको अवस्थामा पनि धेरै सहकारी संस्थाहरूलाई अप्ठ्यारो परेको छ। इभन ब्याङ्कलाई पनि गाह्रो भएको अवस्थामा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु, आज पनि हाम्रो खातामा 2.5 अरब जति खातामा पैसा त्यतिकै रहेको छ। हामी जुनसुकै बेला पनि सदस्यको पैसा फिर्ता गर्न सक्षम छौँ र अहिले 25 लाख बराबरको ऋण पनि हामी लगानी गरिराखेको कुरा पनि जानकारी गराउँछौँ। तर तिर्नेलाई मात्रै हामी चाहिँ लगानी गर्ने हो, अब चाहिँ नतिर्नेलाई चाहिँ हामी लगानी गर्दैनौँ, सदस्य नै भए पनि हामी लगानी गर्दैनौँ। र उद्यमी हुनु पर्यो, उद्यम विकासका धेरै कुराहरू गरेका छन्। त्यसले गर्दाखेरि यो यहाँ भन्दा धेरै कुराहरू हुनसक्छ। र आज हामीले स्थापना दिवसको अवसरमा तीन चारवटा कुराहरू, छवटा कुराहरू जति गर्न लागेका छौँ। म्याराथन दौडको उद्घाटन भइसकेको छ। अब हामीले स्थापनादेखि अहिलेसम्मको उत्कृष्ट फोटोहरूलाई फोटो प्रदर्शनीको रूपमा हामीले राखेका छौँ। त्यो फोटो प्रदर्शनीको पनि उद्घाटन हुनेछ। तपाईँहरूसँग पनि पुराना त्यस्ता फोटाहरू छन् भने हामीलाई उपलब्ध गराइदिनु होला। र यो सहारा नेपाल पहिला कहाँबाट सुरु भएको हो भन्ने खालको त्यहाँ कार्यकारी प्रमुखको एउटा कुर्सी पनि, त्यहाँ कुर्सी टेबल पनि राखेका छौँ र विभिन्न कुराहरू हामीले राखेका छौँ फोटो प्रदर्शनीमा। त्यस्तै गरेर हामीले डिपोजिट मेसिन, अब एटिएमबाट पैसा मात्रै झिक्ने होइन कि अब लाइनमा बस्नु पर्दैन, तपाईँले पैसा डिपोजिट आफै गर्न सक्नुहुन्छ। त्यो मेसिनको उद्घाटन गर्दैछौँ। स्वास्थ्य सम्बन्धी कार्यक्रमको रूपमा हामीले अब एउटा सदस्य वा सदस्यको बुवा आमा बुढो हुनुभयो, अस्पताल जान सक्नुहुन्न भने घरमै मिनी अस्पताल बनाउने सोचका साथ हामीले आज त्यो उद्घाटन शुभारम्भ गर्दैछौँ। तपाईँलाई अब हामीले महिनावारी थोरै शुल्कमा त्यो बेड, व्हिल चेयर सबै उपलब्ध गराउनेछौँ। तपाईँको घरमा गएर चाहिँ नर्सिङ सेवादेखि लिएर ल्याबको सेवा सहित पनि हामी उपलब्ध गराउँदैछौँ। त्यहाँ नमुना तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले सम्मान कार्यक्रम पनि हाम्रो छ। हाम्रो ऐतिहासिक धावक वैकुण्ठ मानन्धर, त्यस पछाडि हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजका पूर्व अध्यक्ष जसले कोभिडको बेला धेरै सहयोग गर्नुभएको छ, हाम्रो छत्र सुब्बा लगायत 5जना व्यक्तिहरूलाई हामी सम्मान पनि गर्नेछौँ भने आज नै हामी हाम्रो राम सिटौला सरको छोरी जो बित्नु भएको थियो, उहाँ अपाङ्ग पनि हुनुहुन्थ्यो, उहाँको नाममा अक्षय कोष राम सरले एउटा राखिदिनु भएको छ, उहाँ म्याडम दुईटाले। त्यसको ब्याजबाट हामी बिर्तामोड नगरपालिकामा र बुद्ध शान्त नगरपालिकामा सेतो छडी 50वटा पनि हामी वितरण गर्दैछौँ। र हाम्रो यसै अवसरमा हामीले कारागारमा रहेका कैदीहरूको लागि सुत्न नै अप्ठ्यारो भइरहेको भन्ने खालको हाम्रो जेलर साहबले पनि अहिले आइसक्नु भएको छ। उहाँलाई जस्ता पाता र हामीले केही सामग्रीहरू पनि हस्तान्तरण गर्दैछौँ। यिनै कार्यक्रमहरू र हामीले हाम्रा उत्पादनहरू मह, चिया लगायतका विभिन्न हामीले प्रदर्शनी बाँसबाट बनेका आइटमहरू पनि हामीले यहाँ राखेका छौँ। यसरी हामीले 3 दिनसम्म यो प्रदर्शनीलाई लाने भन्ने सोचका साथ यो कार्यक्रमको आयोजना गरिएको हो।